Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल चैत्र 25 गते मंगलबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले सत्य निरूपण तथा बेपत्ता आयोग छानबिन सम्बन्धी मस्यौदामा प्रमुख तीन दलबीच सैद्धान्तिक सहमति, प्रधानमन्त्री सुशील कोइरालाद्वारा तेस्रो पटक मन्त्रीमण्डल विस्तार शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सत्य निरूपण र बेपत्ता छानबिन विधेयकमा सैद्धान्तिक सहमति शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र सर्वोच्च अदालतको फैसलाको भावना अनुसार नै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन सम्बन्धी विधेयक तयार गर्न प्रमुख तीन दलबीच सैद्धान्तिक सहमति भएको छ। दुई आयोग गठन सम्बन्धी अलग अलग विधेयक सहमतिका आधारमा यही चैत्र 26 गते व्यवस्थापिका संसदमा पेश गरिनेछ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ बसेको तीन दलका शीर्ष नेताबीचको बैठकले उक्त सैद्धान्तिक सहमतिलाई विधेयकको मस्यौदामा सम्बोधन गर्न तीन दलले गठन गरेको 6 सदस्यीय कार्यदललाई जिम्मा दिएको छ। कार्यदलले मंगलबार साँझसम्ममा विधेयकको मस्यौदा तयार गरी शीर्ष बैठकमा पेश गर्नेछ। बैठकपछि एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले विस्तृत शान्ति सम्झौता अन्तरिम संविधानको भावना अनुसार विधेयक ल्याउन सैद्धान्तिक सहमति भएको बताउनुभयो। सोही पत्रिकाले संवैधानिक मस्यौदा समितिको पहिलो बैठक आधारभूत विषयमा सहमति गर्न जोड शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। समिति बैठकमा 50% सभासद गयल शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, आगामी माघसम्ममा संविधान निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरिएको भए पनि संविधान निर्माणका लागि बोलाइएको संविधान मस्यौदा समितिको सोमबारको बैठकमा 50% सभासद अनुपस्थित भए। संविधान मस्यौदा समितिमा रहेका 67 सदस्य मध्ये बैठकमा 31 जना सभासद उपस्थित भएनन्। संविधान मस्यौदा समितिको महत्वपूर्ण समिति भएकाले बैठक बस्नु अघि समितिका सदस्यहरूलाई सभाध्यक्ष सुभाष नेम्बाङले शपथ ग्रहण गराउने कार्यक्रम थियो। अपराह्न 1 बजे शपथ ग्रहण हुने गरी सभासदलाई खबर गरिएको भए पनि सभासदहरू 1:45 बजेसम्म आइ नपुगेपछि अध्यक्ष नेम्बाङले समयमा आउने सभासदलाई मात्र शपथ खुवाउनु भएको थियो। सोही पत्रिकाले माधव नेपाल कोहीसँग नडराउने एमाले वरिष्ठ नेता नेपालको भनाई, नेताका छोरा श्रीमती र भिनाजु मन्त्री, होटल मालिक हतियारसहित पक्राउ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राप्रपा र माले सरकारमा 2 मन्त्री 1 राज्य मन्त्रीको शपथ शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, प्रधानमन्त्री सुशील कोइरालाले सोमबार मन्त्रीमण्डल विस्तार गरेका छन्। कांग्रेस र एमाले मात्र रहेको मन्त्री परिषदमा राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा माले पनि सहभागी भएका छन्। राप्रपाका तर्फबाट सुनिल बहादुर थापा र मालेका तर्फबाट नीलम केसी खड्का मन्त्रीमण्डलमा सहभागी भएका हुन्। राष्ट्रपति डाक्टर रामवरण यादवको उपस्थितिमा प्रधानमन्त्री कोइरालाले वाणिज्य तथा आपूर्ति मन्त्रीमा थापा र महिला बालबालिका तथा समाज कल्याण मन्त्रीमा खड्कालाई शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराएका थिए। समारोहमा उपराष्ट्रपति परमानन्द झा, उपप्रधानमन्त्री प्रकाशमान सिंह, मन्त्री मुख्य सचिव, राप्रपा अध्यक्ष सूर्यबहादुर थापा, माले महासचिव सीपी मैनाली लगायत सहभागी थिए। नवनियुक्त मन्त्री थापा धनकुटाबाट संविधान सभा निर्वाचनमा निर्वाचित भएका थिए। 28 माघमा प्रधानमन्त्री निर्वाचित कोइरालाले यसअघि 13 फागुनमा मन्त्रीमण्डल विस्तार गरेका थिए। व्यवस्थापनका नाममा वन सिद्ध्याउने दाउ शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारले वैज्ञानिक वन व्यवस्थापनका नाममा तराईको जंगल नाङ्गो बनाउने कार्यक्रम अघि सारेको छ। तराईका बाक्लो वन क्षेत्रका सबै रुख 80 वर्षभित्रमा काटिसक्ने सरकारी कार्यक्रम छ। महँगो मूल्यका साल लगायतका रुख काट्ने क्रम सुरु भइसकेको छ। सामुदायिक वन विरुद्ध सरकारले प्रोत्साहित गरेको साझेदारी वन व्यवस्थापन समूहसँग मिलेर 80 वर्षभित्र अर्बौं मूल्यका काठ बेच्ने तयारीको विरोध भइरहेको छ। सुरुमा सरकारले साझेदारी वन व्यवस्थापन कार्यक्रम लागू भएका 9 जिल्लाका 19 वनमा रुख काट्ने कार्यक्रम तय गरेको छ। क्रमशः सामुदायिक वनका रुख समेत काट्ने सरकारी योजना छ। नमुना परियोजनाका रूपमा नवलपरासीका सामुदायिक वनमा सरकारले अभ्यास थालिसकेको छ। सासाना वन जोडेर बनाइएको ठूलो क्षेत्रलाई विभिन्न भागमा विभाजन गरी सबै रुख काट्ने योजना छ। वन विभागका प्रवक्ता अशोक श्रेष्ठले भने यसै वर्षदेखि रुख काट्ने क्रम सुरु हुन्छ। उनले क्रमशः अन्य वनमा समेत यो कार्यक्रम लागू हुने बताए। कपिल वस्तुमा गत वर्षदेखि रुख काट्ने कार्यक्रम सुरु भइसकेको छ। समुद्र छेउका रोग नेपालमा भित्रिए शीर्षकको समाचारमा नागरिक लेख्छ, नेपालीको आउजाउ विश्वका कुना कुनाका देश दुनियाँसम्म भइसकेको छ। विभिन्न उद्देश्यले हुने यस्ता विदेश आउने जाने ज्ञान विज्ञानको क्षेत्र फराकिलो मात्र भएको छैन, फर्कदा नौला र डरलाग्दा रोग समेत भित्रिरहेका छन्। विज्ञका अनुसार अचेल नेपालीमा नयाँ नयाँ रोग देखिने क्रम बढ्दो छ। अफ्रिका तथा समुद्र छेउछाउका क्षेत्रमा मात्र देखिने रोग नेपालीमा भेटिन थालेको छ। सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा पछिल्लो पटक भाइरसले गराउने chikungunya, West Nile, murine typhus, rickettsia जस्ता ब्याक्टेरियाका कारण हुने रोग भेटिएका छन्। केही महिना अघि टेकु अस्पतालले धादिङबाट चिकेनगुनियाका 5 बिरामी आएको रिपोर्ट गरेको थियो। नाइल नदी वरपरका क्षेत्रमा फैलिएको वाइस नाइल भाइरसका बिरामी नेपालगंजमा पनि भेटिएको महाशाखाका निर्देशक डाक्टर बाबुराम मरासिनीले जानकारी दिए। अन्तत पोखरा विमानस्थललाई स्वीकृति शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अनेक विवाद र झमेलापछि अन्तत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई दुवै पक्षको मध्यम लागतका निर्माण गर्न सरकार र ठेकेदार कम्पनी बीच सहमति भएको छ। पर्यटन मन्त्री अध्यक्ष रहेको नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिको सोमबार बसेको बैठकले पुनरावलोकन लगायत 21 करोड 60 लाख डलर करिब 21 अर्ब रुपैयाँमा निर्माणको जिम्मा दिने निर्णय गरेको हो। यो लागतका लागि चिनिया कम्पनी चाइना सीएमसीसी इन्जिनियरिङ कम्पनीले यसअघि नै तयार भइसकेको थियो। यसअघि सरकारले 16.5 करोड डलर लागत अनुमान गरेर अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेकोमा सबैभन्दा कम चाइना सीएमसीले 30.5 करोड डलरको प्रस्ताव गरेको थियो। यसपछि विमानस्थल बनाउने नबनाउने विषयमा निकै विवाद भएको थियो। निगमको जहाज खरिद विरुद्ध रिट अवरोध हटाइदियो सर्वोच्चले शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, बिना प्रतिस्पर्धा खरिद गर्न लागि भन्दै नेपाल वायु सेवा निगमले चीनबाट ल्याउन लागेका 6वटा जहाज विरुद्ध परेको रिटमा सर्वोच्चले इन्कार गरेको छ। यसले जहाज खरिदमा कुनै अवरोध नदेखिने भएको छ। जहाज खरिदमा सार्वजनिक खरिद ऐनको पालना नभएकाले खरिद सम्झौता बदर हुनुपर्ने मागसहित सर्वोच्चमा रिट परेको थियो। उक्त रिटमा न्यायाधीशद्वय कल्याण श्रेष्ठ र वैद्यनाथ उपाध्यायको इजलासले अन्तरिम आदेश जारी गर्नु नपर्ने निर्णय गरेको हो। निगमले 6 मध्ये 2वटा जहाज अनुदानमा ल्याउँदैछ। त्यस्तै 4 जहाज सहुलियत ऋण अन्तर्गत किन्ने सम्झौता भएको हो। अनुदानको एक जहाज निगमले पाइसकेको छ। यो जहाज अप्रिल 26मा नेपाल अवतरण गर्नेछ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.